शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा पद्मा पदमपति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 2 गते बुधबार, तदनुसार 17 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो शरीरलाई नदेखेर आत्मालाई देख, आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर। यस्तो अवस्था बनाउनु छ, यो नै उच्च लक्ष्य हो। बाबाले आज हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरू बाबासँग माथि घरमा कहिले जानेछौ? उत्तरमा बाबा भन्नुहुन्छ, जब अपवित्रताको मात्रा अलिकति पनि रहने छैन। जसरी बाबा पवित्र हुनुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि पवित्र बन्छौ अनि माथि जान सक्छौ। अहिले तिमी बच्चाहरू बाबाको सामुन्ने छौ। ज्ञानका सागरबाट ज्ञान सुन्दा सुन्दै जब फुल बन्छौ, बाबालाई ज्ञानबाट खाली बनाइदिन्छौ अनि उहाँ पनि शान्त हुनुहुन्छ र तिमी बच्चाहरू पनि शान्तिधाममा जान्छौ। त्यहाँ ज्ञान पूर्ण बन्द हुन्छ। सबै कुरा दिइसकेपछि उहाँको पार्ट नै साइलेन्सको हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यादको मेहनत र ज्ञानको धारणाबाट कर्मातीत अवस्थामा पुग्ने पुरुषार्थ गर्नु छ। ज्ञान सागरको सम्पूर्ण ज्ञान स्वयंमा धारण गर्नु छ। नम्बर 2, आत्मामा जुन खिया परेको छ त्यसलाई निकालेर सम्पूर्ण निर्विकारी बन्नु छ। अलिकति मात्र पनि अपवित्रताको अंश नरहोस्। हामी आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। समय र सङ्कल्प रूपी खजाना माथि ध्यान दिएर जमाको खाता बढाउने पद्मा पदमपति भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, खजाना त धेरै छन्, तर समय र सङ्कल्प विशेष गरी यी दुई खजानाहरूमाथि ध्यान देऊ। हर समय सङ्कल्प श्रेष्ठ र शुभ भएमा जमाको खाता बढिरहनेछ। यस समयमा एक जमा गर्यौ भने पदम मिल्छ। हिसाब छ, एकको पदम गुणा गरेर दिने यो ब्याङ्क हो। त्यसैले जेसुकै भए पनि त्याग गर्न परोस्, तपस्या गर्न परोस्, निर्माण बन्न परोस्, जस्तो सुकै होस्, यी दुई कुरामा ध्यान रहेमा पद्मा पदमपति बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, मनोबलद्वारा सेवा गरेमा त्यसको प्रारब्ध कैयौँ गुणा धेरै मिल्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म पद्मा पदमपति आत्मा हुँ। म पद्मा पदमपति आत्मा हुँ। ओम शान्ति।